सो गाइज, मैले चाहिँ हातमा टेन्ट छ हैन, पछाडि चाहिँ ब्याग भिरेको छु। बाटोदेखि चाहिँ हल्का भित्र गएर चाहिँ म एउटा राम्रो लोकेसन हेरेर चाहिँ क्याम्पिङ गर्नेछु गाइज। भिडियोलाई हेर्नु होला लास्टसम्म। सो हेलो साथीहरू, स्वागत छ हजुरलाई मेरो च्यानलमा। आज चाहिँ म क्याम्पिङ गर्न आएको छु जङ्गलमा एक्लै, त्यो पनि हैन दिउँसै। सो अनि क्याम्पिङको सामानहरू पनि मैले यहाँ दुईटा चाहिँ पोलहरू गाडिसकेँ। अब यसमा चाहिँ मैले टेन्टहरू हालेर हैन क्याम्पिङ गर्नेछु guys. So guys, finally tent ready भइसकेको छ, हजुरले देख्न सक्नुहुन्छ हैन। भित्र पनि देखाउँछु हजुरलाई। ल गाइज, फाइनली हाम्रो टेन्ट रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। के हो, घर जस्तै छ त गाइज। अनि साइडबाट पनि देख्न सक्नुहुन्छ। यो माथि चाहिँ तिरपाल काटेर मैले हालेको, अनि पछाडि चाहिँ एउटा सोल छ। अनि यो साइडमा पनि देख्न सक्नुहुन्छ, यस्तो छ हैन गाइज। अब मानिसलाई चाहिने त अब घाँस बाँस कपास हो गाइज हैन। बाँस त भइसक्यो, कपास पनि छँदैछ। अब घाँसको लागि चाहिँ अब दाउरा चाहियो हामीलाई हैन। सो गाइज, अब चाहिँ म दाउरा खोज्न जाँदैछु। जङ्गल हो, जङ्गलमा त जति पनि दाउरा मिलिहाल्छ। सो अब कति भेटिन्छ हेरौँ न त। ल गाइज, अब चाहिँ म दाउरा खोज्न जाँदैछु। दाउरा चाहिँ भर्खरै एउटा मिल्यो। यस्तै यस्तै सानो सानो भयो भने पनि भइहाल्छ गाइज हामीलाई चाहिँ। दाउरा पनि भइसक्यो, खाना पकाउने ठाउँ पनि मैले सफा गरिसकेँ गाइज। अब चाहिँ यो जङ्गलमा ढुङ्गा कसरी खोज्नु होला? यो जङ्गलमा ढुङ्गा खोज्नु भनेको देउता पाउनु जस्तै हो क्या जस्तो लागिरहेको मलाई है। दाउरै त धौधौका पाइयो। दाउरा चाहिँ यो स्पेसल दाउरा होइन गाइज, यो चाहिँ यो रैना भन्छ नि, रैनाको बोटाको चाहिँ यो अस्ति पुरा फडानी भएको थियो, मान्छेले अब हाँगाहरू काटेर फालेको हुन्छ नि, त्यही हो पाएको, नत्र त दाउरै छैन त। अब इट्टा भए पनि ढुङ्गा भए पनि यसो ताउली अडाउनुको लागि हामीलाई चाहियो है। अब मैले कहाँबाट ल्याउने त? अगाडितिर हेर्छु म, कतै मिल्छ कि। मिल्जा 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 मिल्जा। साथीहरू, मैले चाहिँ यहाँ मेरो साइकल यहाँ पार्क गरेको छु। पानी लग्न बिर्सेरहेको छु, अब ठ्याक्क आएको छु, पानी पनि लगिहाल्छु, चाहिन्छ अहिले। साथीहरू, यहाँ चाहिँ मैले सानो ढुङ्गा ल्याएको छु, देख्न सक्नुहुन्छ। ऊ त्यहाँ चाहिँ मेरो ब्याग छ, त्योमा चाहिँ मैले चाउचाउ ल्याएको छु, त्यो पकाएर खानेछु आज। दाउरा चाहिँ यो छ, बल्ने हो कि नै। अनि पानी चाहिँ यहाँ साइडमा देख्न सक्नुहुन्छ। अब ढुङ्गा चाहिँ भेटेन गाइज है। मैले चाहिँ यहाँ कोदालो ल्याएको छु। अब कोदालोले चाहिँ चुलो बनाउँछु एउटा, यहाँनिर बनाउँछु म। म चाहिँ धेरै सामानहरू ल्याएको छु गाइज, मैले खानु योग्य सामानहरू। साथीहरू, मैले चाहिँ थाल होइन, अनि डेक्ची, अनि चाउचाउ, अनि यसमा चाहिँ तेलहरू भयो, प्याज, टमाटर, खुर्सानीहरू सबै ल्याएको छु। सो गाइज, अब चाहिँ म यहाँ ढिला नगरिकन होइन दाउरा हाल्दैछु चुलोमा। ल, आगो बलिसक्यो है साथीहरू। अब चाहिँ म तेल हाल्छु। तेल पनि यो घस्नेवालाको डब्बामा छ। सो गाइज, अब चाहिँ खुर्सानी हालेँ मैले है। अनि यो प्लास्टिकमा चाहिँ हल्दी र नुन ल्याएको थिएँ मैले। अब चाहिँ सो गाइज, मैले चाहिँ दुईवटा पिरो चाउचाउ ल्याएको थिएँ, अब यहाँ हाल्दैछु होइन। मैले चाहिँ एउटै चाउचाउ बनाएँ अहिले, किनभने चाहिँ मैले चक्कु ल्याउनु पनि बिर्सिहालेँ प्याज काट्नुको लागि होइन, अनि चलाउने पनि केही भएन। सो फाइनली होइन, यो जङ्गलमा चाहिँ फर्स्ट टाइम हो गाइज मैले क्याम्पिङ गरेको। अलिअलि डर पनि लागिरहेको थियो सुरु सुरुमा आउँदाखेरि चाहिँ, किनभने चाहिँ जङ्गल भन्ने कुरा चाहिँ यस्तो हो कि जे पनि हुनसक्छ कि, जनावरहरू पनि हुन सक्छन्, अन्य कुराहरू पनि हुनसक्छ। सो सुरु सुरुमा चाहिँ डर लागिरहेको थियो। अहिले चाहिँ म आएको कम्तीमा 1 घन्टा भइसक्यो गाइज। र 1 घन्टाभित्र चाहिँ मैले आफ्नो टेन्ट पनि लगाइसकेँ बस्नको लागि र खानको लागि होइन। त ताउलीमा देख्न सक्नुहुन्छ म्यागी पनि बनाएको छु। अब चाहिँ म एकछिनमा खानेछु है, त्यसपछि हामी कुरा गर्नेछौँ। सो साथीहरू, अब चाहिँ म्यागी पनि पाकिसक्यो है, यहाँ देख्न सक्नुहुन्छ यति धेरै भएको छ। अब चाहिँ म बसेर खानेछु मजाले, एकदम मिठो छ। सो साथीहरू, भाँडा पनि धोइसकेँ है मैले। सो साथीहरू, भाँडासाँडा माझेर भ्याइसक्यो है। अब चाहिँ यो मैले बनाएको क्याम्पमा चाहिँ एकछिन यसो आराम गर्छु म। ओहो। साथीहरू, अब चाहिँ म घरतिर जान लागेको छु। सो यो क्याम्प चाहिँ निकाल्ने छु म अब।
अब चाहिँ मैले सामानहरू समेटिसकेको छु है, टेन्टहरू सबै निकालिसकेँ। अब यसलाई चाहिँ बाल्न जाँदैछु म। ल गाइज, मैले अब आफ्नो क्याम्पिङ भिडियो सकाएर चाहिँ म जाँदैछु। हातमा चाहिँ क्याम्पिङको सामानहरू छ होइन, ब्यागमा पनि छ। फाइनली गाइज, क्याम्पिङ भिडियो सकिसकेको छ। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सो यदि हजुरहरू कोही मसँग क्याम्पिङमा जान चाहनुहुन्छ भने चाहिँ मेरो यो भिडियोमा चाहिँ कमेन्ट गर्नुहोला साथीहरू है। म हजुरलाई सकेसम्म चाहिँ आफूसँग क्याम्पिङमा ल्याउने छु। मैले जे खान्छु हजुरलाई त्यही खुवाउने छु। आजको यो भिडियो कस्तो लाग्यो हजुरलाई कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा छिट्टै नै भेट्नेछौँ यस्तै यस्तै भिडियोको साथमा। Bye bye, love you all guys.